दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि हामी निकै महत्त्वपूर्ण समाचार लिएर आउने गर्दछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब जाउँ बालेन शाह। बालेन शाह प्रधानमन्त्री हुने भए कस्ता कस्ता शर्त होलान्? बालेन शाहले अब साँच्चीकै प्रधानमन्त्री होलान् त? बालेन शाहलाई प्रधानमन्त्री हुनलाई कस्ता चुनौती छन्, के के सामना गर्नु पर्दछ? आउनुहोस् यसबारे जानकारी गरौँ। बालेन प्रधानमन्त्री हुने 9 शर्त, यी मध्ये एक शर्त पनि पूरा भएन भने कुर्सी चिप्लिन सक्नेछ। सबैभन्दा पहिला उनले काठमाडौँ महानगरपालिकाको मेयरको पदबाट राजीनामा दिनुपर्नेछ। नम्बर 2, सर्वोच्च अदालतको प्रतिनिधि सभा विघटनलाई सदर गरेको फैसला दिनुपर्नेछ। संविधान संसद पुनर्स्थापना हुनुपर्ने हो भने तर अदालतको व्याख्या अन्तिम हुनेछ। फागुन 3 गते हुने चुनाव हुनुपर्दछ। चुनावमा रासपाको समानुपातिक 138 ल्याउनु पर्ने, यसको सम्भावना निकै कम देखिन्छ। यदि 138 सिट आयो भने पनि संसदीय दलको नेता बन्न बालेनको पक्षमा रासपाको बहुमत सांसदहरू हुनुपर्नेछ। अहिले रासपाको संरचना हेर्दा त्यो खासै देखिँदैन। रवि लामिछाने र बालेन शाह बीचको सम्झौता यथावत रहनुपर्नेछ। बहुमत आएन भने बरु पुराना दलहरू मिलेर पनि बालेनलाई प्रधानमन्त्री बन्न सक्छन्, तर पनि त्यो उपयुक्तको विकल्प हुँदैन। अरू दल मिल्दा बहुमत हुने अवस्था रवि लामिछाने बीचको सम्झौता रहे बालेन प्रधानमन्त्री बन्ने बुँदा ध्वस्त खारेज हुनेछ। बालेन प्रधानमन्त्री बन्ने बेलासम्म सामाजिक सञ्जालको यो पपुलारिटी कायम रहनुपर्नेछ, होइन भने त्यो पनि हुने छैन। के अब प्रधानमन्त्री बालेन शाह बन्लान् त? निकै यति बेला कुराहरू उठ्न थालेका छन्, आफ्ना आफ्ना तर्कहरू आउन थालेका छन्, सबैले तर्क दिइरहेका छन्। के होला त बाजी? यस सम्बन्धमा पनि हामीले चर्चा गर्नेछौँ। रासपामा बालेन पक्षका महामन्त्री कुलमान पक्ष सहमति भएको पनि यति बेला प्रष्ट देखिएको छ। जाँचबुझ आयोगले केपी ओलीलाई काट्यो पत्र। जेनजी आन्दोलनको घटना छानबिनका लागि गठन भएको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्र पठाएको छ। सार्वजनिक रूपमै बयान दिन नजाने, किन जाने भन्दै प्रतिवाद गरेका ओलीलाई आयोगले पत्र पठाएको हो। आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बयान लिइसकेको छ। लेखकको बयान सकिए लगतै पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले ओलीलाई पत्र काटेको हो। आयोगले यसअघि लेखक र सुरक्षा निकायका प्रमुखहरूसँग काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी लगायतसँग बयान लिइसकेको छ। सरकारले असोज 6 गते कार्की नेतृत्वमा नेपाल प्रहरीका पूर्व डीआईजी विज्ञानराज शर्मा, कानुनीविद र विशेष प्रसाद भण्डारी र सदस्य रहने गरी आयोगले गठन गरेको हो। 3 महिना म्याद पाएको आयोगले काम कारवाही नसकेपछि 1 महिना थपिएको छ। आक्रोशित भिडले संसद भवनदेखि प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको मुख्य भवन, त्यहाँ रहेका प्रधानमन्त्री तथा मन्त्री परिषद लगायतका अधिकांश मन्त्रालय, सिंहदरबार छेरेरै रहेको सर्वोच्च अदालत लगायत जलेर ध्वस्त भएका थिए। प्रहरीका सयौं कार्यालय, राजनीतिक दल, नगरपालिका तथा पालिका भवनहरू, प्रदेश मन्त्रालय तथा सयौं निजी घर तथा व्यापारिक प्रतिष्ठानहरूका आगजनी गरेको थियो। यस क्रममा थप मानवीय क्षति समेत भएको थियो। 23 र 24 को घटना लगतै राष्ट्रिय मानव अधिकार आयोगले सरकारी पक्षका अधिकतम बल प्रयोग भएको, सरकारले गम्भीर लापरवाही गरेको निष्कर्ष निकालेको थियो। आफ्ना माग संशोधन नगरे सरकारको सँग भएको वार्ता तोड्ने दुर्गा प्रसाईको भनाई। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफ्ना मागलाई सरकारले सम्बोधन नगरे वार्ता तोड्ने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय संकल्प पृथ्वी पथ विषयक र कार्यक्रमहरूमा प्रसाईले आफ्ना मागहरू बारेमा सरकारलाई औपचारिक रूपमा जानकारी गराइसकेको भन्दै सम्बोधन नभए वार्ता तोड्ने चेतावनी दिएका हुन्। उनले सरकारको वार्ता सफल नभए आन्दोलनमा जानका लागि आफू तयार रहेको बताएका छन्। प्रसाईले समान विचार भएकाहरू एकै ठाउँ आएर आफ्ना एजेन्डा पूरा गर्न दबाब दिनुपर्ने धारणा राखेका छन्। उनले मुलुक अप्ठ्यारो अवस्थामा रहेकाले देश बाहिर रहेका युवाहरू फर्केर राष्ट्र निर्माणमा जुट्नुपर्ने समेत बताएका छन्। एमाले अध्यक्ष ओलीसँगको भेटपछि नेकपा संयोजक दाहाल दिल्लीमा।
नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड भारतको नयाँ दिल्ली प्रस्थान गर्नु भएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई भारत भ्रमणबाट फिर्ता भएको 2 साता नबित्दै नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड फेरि दिल्ली गएका हुन्। नेकपा निकट नेपाली समाज भारतको आयोजनामा हुने एकता सन्देश सभा तथा साक्षात्कार कार्यक्रममा सहभागी हुन दिल्ली प्रस्थान गरेको दाहालको सचिवालयले जानकारी दिएको छ। दाहालको दिल्ली भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दिल्ली प्रस्थान गर्नु अघि आजै दाहाल र नेकपा एमालेका अध्यक्ष बीच पनि शर्मा बीच भेटवार्ता भएको थियो। दिल्ली रहँदा नेपाली समुदायका साझा सरोकार, नेपाल भारत सम्बन्धको मजबुती, प्रवासी नेपालीका समस्या र अवसरका साथै एकता र सहकार्यको महत्त्वको बारे सोमबार हुने कार्यक्रम प्रचण्डले सहभागिता जनाउने सचिवालयले विज्ञप्तिमा उल्लेख जारी गरेको छ। तर यसलाई निकै अर्थपूर्णका रूपमा हेरिएको छ, किनभने यति बेला भारततिर लर्को लागिरहेका छन् देशका ठूला ठूला नेताहरू, किनभने चुनाव आइसकेको छ। चुनाव आएसँगै नेताहरू यसरी भारततिर लर्को लाग्नुले यसमा कुछ कुछ दागमा काला हे भने जस्तो केही त छ भन्ने कुरोमा सबैले चासो दिएका छन्। केन्द्रीय सुरक्षा समितिले के गर्यो त निर्णय? आइतबार पुस 20 मा गृह मन्त्रालयमा बसेको केन्द्रीय सुरक्षा समितिले नियमित बैठकमा धार्मिक सहिष्णुता खलबलिन नदिन गम्भीर छलफल गरेको छ। गृह मन्त्रालयका प्रवक्ता तथा सहसचिव आनन्द काफ्लेका अनुसार आइतबार बसेको बैठकमा निर्वाचनको सम्बन्धमा सुरक्षा निकायहरूले गरेको अन्तिम तयारीबारे जानकारी दिएको थियो। त्यस्तै विभिन्न धार्मिक समुदायहरूसँग एक अर्कामा धर्म बीच लक्षित गरेर विभिन्न सामाजिक सञ्जालमा गलत र धार्मिक टिप्पणी गर्ने र अर्काको धर्म खलबलाएका घटनाहरू भएका यस्ता विषयमा र यस्ता विशेष रूपमा छलफल केन्द्रित रहेको काफ्लेले जानकारी दिएका छन्। त्यस्तै जिल्लाहरूमा देखिएका केही धार्मिक सहिष्णुता खलबलाउन पुग्ने र खोज्ने व्यक्ति वा समूहलाई कानुनी कारवाहीको दायरामा ल्याउने निर्णय भएको उनले बताएका छन्। त्यस्तै स्थानीय प्रशासनहरूले पनि समन्वयनात्मक भूमिका खेल्दै स्थितिमा थप बिग्रन नदिन भूमिका खेल्ने निर्णय भएको छ। प्रदेश र स्थानीय सरकारहरूलाई पनि यस्तै समन्वय भूमिकामा र यस्तै भूमिकाका लागि अनुरोध गर्ने निर्णय गरेको जानकारी दिएका छन्। धार्मिक गतिविधिबारे विस्तृत छलफल गर्न सोमबार गृह मन्त्रालयमा मानवाधिकार आयोग र अन्य संवैधानिक आयोग सुरक्षा निकायहरू सहितको बैठक बस्ने निर्णय भएको थियो। सोही अनुसार गरिएको हो। निर्वाचनको सन्दर्भमा सुरक्षा निकायहरू अहिलेसम्म के कस्तो तयारी गरिएको छ त्यसबारेमा र मन्त्रालयले गर्नुपर्ने समन्वयको पाटोमा पनि छलफल भएको जानकारी आएको छ। बैठकमा जेनजी आन्दोलनपछि फरार रहेका कैदी बन्दीको पक्राउ गर्ने अभियानलाई अझ बढी तन्द्रुपूर्वक भएर लाग्नुपर्ने बताइएको छ। सुरक्षा निकायहरूको विशेष अपरेसनलाई पनि थप क्रियाशीलता दिने बारे विस्तृत छलफल भएको हामीलाई न्युज नेपाल टिभीलाई जानकारी प्राप्त भएको छ। बालेन मिराज बीच नोकझोक। जेनजी अभियन्ता मिराज ढुङ्गानाले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँग वार्ता गरेका छन्। उनले बालेनसँग यही पुस 16 गते गरेको वार्ताका विषयहरू आइतबार बाह्रखरीलाई जानकारी गराएका हुन्। राष्ट्रपाका प्रधानमन्त्री भावी प्रधानमन्त्रीका उम्मेद्वार घोषित काठमाडौँ महानगरपालिकाका मेयर शाहलाई निर्वाचनपछि जेनजीका माग सम्बोधन हुने आधार मागेका छन्। देश र देशको भविष्य पूर्ण रूपमा राष्ट्रपाको बहुमत निर्भर गराउन हामी तयार हो। ढुङ्गानाले बालेनसँग राखेको प्रश्नबारे बाह्रखरीले भने सर्वपक्षीय सहमतिबाट जेनजीका माग सम्बोधन गरेर चुनावमा गइएन भने चुनावी परिणाम माग सम्बोधनको ग्यारेन्टी हुन सक्छ। त्यस क्रममा बालेनले ढुङ्गानासँग जस विरुद्ध आन्दोलन भएको हो उसैसँग सहकार्य गरेर चुनावमा जानु उपयुक्त नहुने बताएका थिए। त्यस्तै उनले अब गरिने सम्झौता सहमतिले वैधानिकता प्राप्त नगर्ने हुँदा चुनावी परिणामबाट म्यान्डेट लिँदै संवैधानिक बाटोबाट सबै माग सम्बोधन गर्ने बताएको ढुङ्गानाले जानकारी दिएका छन्। त्यसपछि उनले राष्ट्रपाको बहुमत आएर सरकार बन्ने र संविधान संशोधनका लागि पुग्ने गरी 2/3 बहुमत आउने ग्यारेन्टी मागेका थिए। चुनावमा जेनजीले उठाएका सबै माग सम्बोधन हुने ग्यारेन्टी दिनुहोस्, म सहितका जेनजीहरू पनि तपाईहरूको अभियान र पार्टीमा आबद्ध हुनेछौँ। ढुङ्गानाले भने त्यो ग्यारेन्टी हामीलाई नेपाली कागजमा लेखेर दिनुहोस्। त्यसो भनेपछि बालेनले आफ्नो ढङ्गले अघि बढौँ भन्दै वार्ता टुङ्ग्याएका थिए। ढुङ्गानाले आइतबार सामाजिक सञ्जाल मार्फत रवि लामिछाने कुलमानको रासपाको बहुमत आउने र जेन्जीका माग सम्बोधन हुने विषयमा प्रश्न उठाएका छन्। अबको एक मात्र निकासको बाटो भन्दै उनले सार्वजनिक गरेको धारणामा रासपाको बहुमतको ग्यारेन्टी नहुने र जेन्जीका मुद्दा अल्पत्र पर्ने चिन्ता व्यक्त गरेका छन्। रासपाको यस अघिको निर्वाचनमा 21 सिट आएको थियो, यो पालि 138 सिट कति सम्भव छ? उनले त्यस दिनै राखेको प्रश्न आइतबार फेसबुकमा दोहोर्याउँदै भनेका छन्, साँच्चै देशलाई निकास दिन 2-3 ल्याएर संविधान संशोधन गर्न कति सम्भव छ? काङ्ग्रेस र कम्युनिस्ट पार्टी चुनावमा गठबन्धन गरेर जाने कुरा आउँदै गर्दा यो बहुमतको आशा मेरो मनमा झन मरेको छ। उनले भनेका छन्, देशमा नयाँ शक्तिको बहुमत नआउँदा देशले गुमाउनु धेरै छ र गुमाइसकेको छ। कुरालाई न्यून सम्भावनाको भरमा छोड्नु ठूलो गल्ती पनि हुनेछ। त्यस्तै अनिश्चितता हुन नदिन अहिले नै साझा सहमति सहित चुनावमा जानुपर्ने उनको विकल्पको प्रस्ताव छ। पुराना दलहरू खुला खुला प्रतिस्पर्धा गर्दै निर्वाचनमा जाने कुरामा सबै सहमत छौँ भने सर्वसहमति नागरिक सरकार गठन गरेर संविधान संशोधन गरी देशलाई निकास दिएर निर्वाचनमा जानु सबैभन्दा ठिक तरिका हो। उनले भनेका छन्, यो सर्वसम्मति गराउन सबैले खेल्नुपर्ने सबै भूमिका खेल्न म तयार छु। नेता वीरेन्द्र निधिले बैठकका बारेमा जानकारी गराउँदै कार्यवाह सभापतिलाई पछिल्लो अवस्थाको बारेमा जानकारी गराएका थिए। विशेष महाधिवेशनको औचित्य समाप्त भएको छ। देशभरि साथीहरूलाई काठमाडौँ आउन जरुरी छैन, निर्वाचनमा होमिनु भन्ने आग्रहमा गरेका छौँ। यस्तो सुनि समाचार आएको छ। सङ्घीयतामा एकमत भएर अघि बढ्न रासपामा सहमति। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र सङ्घीयतालाई स्वीकार गरेर अघि बढ्न सबै पक्षीय सहमति भएको छ। रासपाको रवि लामिछाने पक्षले विगतदेखि नै प्रदेश संरचनाप्रति विमति राख्दै आएको थियो, जुन विषयमा उज्यालो नेपाल पक्षका नेताहरूले अस्पष्टता भएको भन्दै यसलाई औँल्याइरहेका थिए। दुवै पक्षमा नेताबीच शनिबार राति र आइतबार बिहान भएको वार्ता।